Hello and namaste, this is Bishesh Bhandari and welcome back to my channel. So I'm back with another reaction video. It's time for episode 6. है आहा, कस्तो मजा आइरहेछ है। आज त झन् पुरै दुईजना नयाँ नयाँ मान्छे रहेछन् होइन। Blind date is going very good. अब आज कस्तो मान्छेहरू हुनेवाला छ त? I have no idea who these people are. कहिले देखाएको छन् यिनीहरूलाई होइन। अब it's the first time being featured on this show. So अब हेर्दै जाउँ। आजकल जे होस् ब्लाइन्ड डेटको रियाक्सनहरू अब चिनेको मान्छेहरू जो भेट्यो भने कहिले आउँछ रियाक्सन, कहिले आउँछ रियाक्सन, मान्छेहरूलाई एकदम रमाइलो लागिरहेको छ। कतिजनाले मेरो रियाक्सन हेरेर यार ब्लाइन्ड डेट हेर्न थाल्यो भनेर भनिरहेको छ। मलाई एकदम रमाइलो लाग्छ। केटाहरूले ब्लाइन्ड डेट रियाक्टर भनेर जिस्काउन थालिसक्यो मलाई है। अहिले ब्लाइन्ड डेटमा चाहिँ यस्तो धेरै अब मान्छेहरूले जे होस् नर्मल अरू पहिला पहिलाको मेरो म्युजिक रियाक्सन्सहरू आउने बेलाभन्दा अहिले चाहिँ धेरै धेरै हेर्न थालिरहेछ मान्छेहरूले होइन। I hope you guys will still continue supporting me when I start going back to the music reactions. त्यो पनि गर्नु होला। जहिले इन्टरटेनमेन्टको पछाडि मात्र नकुदौँ होइन। Let's not keep running after stupid shit. Entertainment आफ्नो ठाउँमा छ, तर जेन्युन कन्टेन्टलाई पनि सपोर्ट चाहिँ गरौँ है त। अनि सब्सक्राइब गर्नु भएको छैन भने you guys know what to do. So please do subscribe and keep supporting. Let's get on with episode number 6. आज रमाइलो हुन्छ है त। यस्तो लामो लामो हुन थालेको छ नि यिनीहरूको एपिसोड। भगवान्, 32 मिनट छ अरे। अब यो 32 मिनट यहाँ अगाडि यताउता बोलिसक्यो, यताउता गरेर मेरो फेरि यो भिडियो अब 40 मिनट जस्तो कट्छ। उफ, ल केही छैन, रमाइलो हुन्छ। इन्ट्रो म्युजिक चाहिँ रमाइलो हो कि यिनीहरूको। अब हाइलाइट आउने त होला नि अभियसली।
भयो त्यो त पछि।
ए हाइलाइट नहेर्ने मजा आउँदैन।
तपाईँ यसलाई मात्र
दुइटै चाहिँ बिजनेस लाग्दैन, कोही छोडेर जानु होला।
भन्ने चिज हुँदैन।
के फेरि झगडा?
तपाईँ खाना।
अनि तपाईँले के?
ए सिलु, ए तिनजना अस्ति नै भिडियोको सर भाइ। ए हेर कति लामो दिक्क लाग्दो।
नमस्ते, म मिना बुढाथोकी, म भक्तपुर सूर्यविनायकमा बस्छु र म ब्लाइन्ड डेटमा आउनुको मेन रिजन चाहिँ मैले खोजेको जस्तो पार्टनर पाउँछु या पाउँदिनँ।
नमस्ते।
मलाई चाहिँ एकदमै ह्यान्डसम, केयरिङ, लभिङ अनि थोरै थोरै रोमान्टिक यस्तो खालको पार्टनर चाहिन्छ। Let's see म पाउँछु या पाउँदिनँ। I am really excited to meet him.
Wow, let's go.
Hello, this is Ram.
आफ्नै नाम भन्ने बेला चाहिँ किन अड्किन्छन् कि यिनीहरू भन्ने।
I'm an entrepreneur. I'm searching for a partner which is more compatible. मेरो आइडियोलोजी, मेरो कन्सेप्ट, मेरो भिजन अनुसारको कोही केटी मान्छे भेटियोस्, त्यही भएर म यो डेटिङ सोमा आइरहेको छु।
सो फार अहिलेसम्म देखेको केटाहरूमा this guy looks the most educated intellectual भनौँ है। अलिकति डिसेन्ट लाग्यो यो मान्छे चाहिँ बोल्दाखेरि नै। Let's go. अब के होला है त।
हेरौँ कस्तो मान्छेसँग भेट हुन्छ।
कहाँ हो यो? रमाइलो छ जस्तो ठाउँ त।
हेलो, नमस्ते।
ओइ,
नमस्ते।
what is that? एकछिन फेरि हेरौँ न।
एकदमै तपाईँ सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते।
हेलो,
नाइस.
नमस्ते।
Yeah, very cheeky तर।
एकदमै तपाईँ सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो टाइम लगाउनु भयो त?
ल्या।
बाटोमा अलिकति जाम थियो। I'm so sorry for that.
Okay, तपाईँले वेट गर्नुपर्ने ठाउँमा मैले पो वेट गर्नु पऱ्यो त।
किन नि, किन त्यस्तो चाहिँ किन हो? केटा मान्छेले चाहिँ कुर्नुपर्छ यस्तो बेलामा चाहिँ कहाँ हराउँछ फेमिनिजम यिनीहरूको?
है, I'm sorry, I'm sorry for that.
It's okay.
Nice, nice. Okay, this guy looks very decent है।
तपाईँ कति बेला आउनुभयो?
कुन ठाउँबाट?
He is behaving very decently अहिलेसम्म।
म यस्तै 5-10 minute अगाडि आएको।
5-10 मिनट भइसक्यो।
हजुर, भइसक्यो।
म त टाइमै छु त।
टाइममा हुनुहुन्छ?
मलाई सुरुमा हेर्दा ऊ राम्रै लागेको थियो, उसको एपियरेन्स, उसको त्यहाँ बस्ने शैली हेर्दा पनि मलाई अलि इम्प्रेसिभै लागेको थियो। सुरु सुरुमा कुराहरू पनि उसको इन्ट्रेस्टिङ थियो। सुरुमा त मजा आएको थियो मलाई।
कुन ठाउँबाट आउनुभएको र?
भनेपछि एकछिनमा केही हुन्छ यहाँ।
म न्यु रोडबाट आएँ,
न्यु रोडबाट। गाडीमा आउनुभयो कि बाइकमा?
गाडीमा आएँ
गाडीमा आफ्नैमा?
सायद, त्यही भएर।
जाम भयो होला नि।
के what?
जाम भएर।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
भक्तपुर।
भक्तपुर। भक्तपुर कतापट्टि?
सोध्यौ न केमा आएको भनेर, गाडीमा कि बाइकमा भनेर। आफ्नै भन्नु त्यो पनि फेरि सोध्नु नि एकचोटि।
म भक्तपुर सूर्यविनायक।
ए सूर्य।
सूर्यविनायक सुनिल ग तिम्रो घरतिरको रहेछ नि त, if you watching this.
टाढै छ मेरो पनि।
सूर्यविनायक त्यति टाढो त होइन, तर त्यहाँ नजिकै मेरो एउटा फ्याक्ट्री पनि छ।
फ्याक्ट्री छ, बिजनेस गर्नुहुन्छ?
ए सुनाए
यस,
हो, के को बिजनेस गर्नुहुन्छ?
मेरो त्यहाँ फुड इन्डस्ट्री छ।
हो, म त फुड लभर हो नि फेरि।
हो हो हो, कति राम्रो।
अँ एकदमै। त्यसो भए त अब घरमै सजिलो हुनुभयो।
है,
चाहिँ किन हो?
यस, सजिलो नि।
सजिलै हुने हो।
फर्स्टमा म त्यहाँ उसलाई वेट गरेर बसिरहेको थिएँ, अनि उहाँ आउनुभयो, त्यस्तै 5-10 मिनटपछि आउनुभयो। हेर्दाखेरि त वा ह्यान्डसम हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। अनि जब उहाँ बस्नुभयो, बस्दाखेरि बोली पनि वाउ भन्ने खालको नै थियो। मनमा उहाँ चाहिँ हुन्छ कि जस्तो फिल पनि भइरहेको थियो।
ए बेटा मन में लड्डु फुटा।
ओके ओके, हजुर के लिनुहुन्छ?
त्यो चिया खानु त होला नि हो।
कति?
मैले त भनेको छैन मेरो लागि।
ए, के भन्ने बुझ्नु बुझ्नु।
मैले भने अब मेरो चोइसको खानु न एकचोटि, अब अर्को नेक्स्ट फुड तपाईँको चोइसको खाम्ला।
ओके, सिगरेट, एउटा सिगरेट पनि है त। Okay,
ए
सिगरेट पनि गर्नुहुन्छ?
thank you, thank you so much.
Nice दियो है।
सिगरेट र कफीको कम्बिनेसन त्यही नै मेरो कम्पेनियन हो।
फेरि यस्तो नि त, यो त अलि भएन क्या। अब कसैलाई एलर्जी हुनसक्छ, मलाई धुवादेखि एलर्जी छ एकदमै।
हो,
छोरीको उमेर
नेपाली मान्छे धुवाँदेखि एलर्जी त खै मलाई त अलिकति पत्याउन गाह्रै लाग्छ यार। बच्चैदेखि धुवाँ खाएर हुर्किरहेको हामीहरू।
जस्तो केटीसँग ब्लाइन्ड डेटमा डेट बस्दाखेरि त्यो बुढोलाई भित्रभित्र क्या कस्तो गदगद फिल भइरहेको थियो क्या। म बुझ्छु त्यो कुराहरू, तर पनि भनिन्छ नि मायामा एज हाइट वेट हुँदैन जस्तै।
त्यति साह्रो एज डिफ्रेन्स चाहिँ छैन होला है।
अब कता कता मलाई पनि त्यस्तै फिल भइरहेको थियो। बुढो भयो नि जे होस् लायकै छ जस्तो चाहिँ फिलिङ्स आइरहेको थियो। इफ हामी ओके भयौँ भने तपाईँको प्लानिङ चाहिँ के छ फ्युचर? योभन्दा अगाडि चाहिँ के गर्ने अब if okay भयो भने मेरो लागि के गर्न सक्नुहुन्छ? सरी,
क्या जजमेन्टल हेराइले हेरेकै आमामामा, एकछिनसम्म हेरेर बस्दिएर केटीलाई अक्वर्ड पारिदिएर।
तपाईँलाई के गरोस् भन्ने चाहनुहुन्छ?
मेरो लागि घुमाउन लगोस् अलि राम्रो ठाउँ, वाउ भन्ने ठाउँ।
वाउ, तपाईँलाई कहाँ घुम्न मन छ?
मलाई कता लान सक्नुहुन्छ?
म त वर्ल्ड टुर गराउन सक्छु।
वर्ल्ड टुर लग्नुहुन्छ?
आम्मा,
अँ, वर्ल्ड टुर लैजान्छु।
मलाई पनि मन छ जानु त, तर फेरि यस्तो होला नि वर्ल्ड टुरको बहानामा मौकामा फेरि यस्तो राम्रो केटी भेट्नु भएको छ चौका हान्छु भन्ने विचार होला नि होइन?
म चौका हान्ने मान्छे, सेन्चुरी हान्ने।
चौका मात्रै होइन छक्का हान्छ सिधै।
सेन्चुरी हान्नुहुन्छ? म
त्यो मेरो लागि कुनै ठुलो विषय होइन।
ए एरोगेन्ट है, नाइस है,
यति छिटै नसोचौँ, जान्ला, सोचौँ बिस्तारै।
डर लाग्यो, डर लाग्यो।
मलाई मन परिरहेछ यो केटा।
डराउँछु जस्तो लाग्छ नभए वर्ल्ड टुर घुम्न जाने यस्तो कुराहरू
अहिलेसम्मको केटाहरूमा this guy is अब he is also on the same level of smugness क्या अरूहरू जस्तै, but there something about him, it's still like पच्न लागेको छ क्या अझै पनि, it's still digestible.
भयो। अनि त्यसपछि अब यति राम्रो केटी देखेपछि त्यो बुढाको मनमा नि यसो लड्डु सड्डु फुटिरहेको थियो होला क्या।
हेत्तेरिका के साह्रो हो, आफैले आफैलाई यति राम्री उति राम्री मै राम्री भने भने गर्नुपर्छ नि।
हुन्छ नि अब चान्समा डान्स पार्न पाउँछु कि, ओहो मनमा सोचेर मुस्कुराइरहेको थिएँ। म बुझ्छु त्यस्तो कुराहरू। साँच्ची तपाईँको कति ठाउँमा सेयरहरू बिजनेसहरू छ?
मेरो सातवटा जति मेरो सेक्टरमा बिजनेस छ मेरो।
7वटा जतिमा छ। अनि बिजनेसबाट एक्सपिरियन्सहरू
बेटा मन में दूसरा लड्डु फूटा।
मात्र बटुल्नु भएको छ कि केही सम्पत्तिहरू पनि जोड्नु भएको छ?
सम्पत्ति छ मेरो
सम्पत्ति पनि जोड्नु भएको छ। फेरि पछि फ्युचरमा गएर त्यो बिजनेसले पनि खान नपुग्ला होइन, हुनै पर्यो अलिअलि त।
है। 7 पुस्तालाई पुग्ने कमाउँछु मैले,
7 पुस्तालाई कमाउनु भएको छ कि कमाउँछु, कमाउने छु,
आम्मा दियो है यसले।
कमाएकै छु म।
कमाउनु भएको छ त्यस्तो धेरै?
यस, तपाईँ कति मटेरियल कुरा अरे। मन जित्नुहोस् पहिला।
आ नोइस।
मन जित्न के गर्नु
आजकल यो मन जित्ने छोरी मान्छे केटी मान्छे कहीँ भेटिन्न। त्यसैले त म अहिलेसम्म कोही कम्प्याटेबल मान्छे नभेटेको, ताकि यो डेटमा आएर कोही भेटिन्छ कि भनेर आएको थिएँ। यहाँ पनि उस्तै उस्तै भेटिरहेको छु म त।
डेटमा?
ओ याक, कस्तो भयो संसार।
तपाईँले खोजे जस्तो केटी पाउनुहुन्न होला नि त।
तपाईँलाई देखाउने रूप र त्यो भित्र रूप छुट्टै हुन्छ। हामी त जे हो भनिदिने मान्छे हो, यस्तो पनि हो क्या।
जे हो भनिदिने मान्छे।
हाम्रो मनमा जे छ होइन, सुन्नुहोस् न,
आजकलको केटीहरूसँग नि त्यो छैन क्या, त्यो हुन्छ नि कनेक्ट गर्ने ability, energy,
Okay, this is very interesting.
मैले बुझेँ, तर यस्तो हो नि त।
मलाई यो चाहिँ रमाइलो लागिरहेछ।
सबै मटेरियल मात्रै छ।
ओके, त्यो तपाईँको सोच छ नि त।
मोबाइल दिन सक्छ सक्दैन, घुमाउन सक्छ सक्दैन, घर छ कि छैन, गाडी छ कि छैन, अहिलेसम्म त्यही मात्रै छ। कसैलाई कतिको माया दिन सक्छ, कतिको सँगै बस्न सक्छ, कतिको रोमान्टिक छ, कतिको त्यसले टाइम दिन सक्छ, त्योसँग कुनै मतलब छैन।
तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ? त्यसो भए त तपाईँको 7वटा बिजनेस बेचेर पनि होइन, तपाईँको जति प्रोपर्टी छ नि त्यो बेच्दा पनि मेरो जति आउँदैन। मैले त तपाईँले मलाई दिन सक्नुहुन्छ या हुँदैन, जुन मैले अहिले मेरो घरमा बसेर पाइरहेको छु नि फेसिलिटिज, पछि गएर त्यो दिन सक्नुहुन्छ या सक्नुहुन्न भनेर सोचेको।
ट्विस्ट।
तपाईँ त एकैचोटि आवेशमा आएर के भन्नु थाल्नुभयो, घर सामान सामान
बाउको सम्पत्तिलाई आफ्नो नभन्नुहोस्, मैले जस्तो मेहनतले कमाउनु
ओ मा कसम, दियो है, दियो दियो बा, लड्के में दम है।
कुरा गर्दै जाँदाखेरि उसले चाहिँ मेरो बिजनेस म भन्दा पनि मेरो बिजनेससँग बढी इन्ट्रेस्ट देखाए जस्तो लाग्यो मलाई। अनि ऊ चाहिँ she was so more interested about my business than me.
हेरिराख्नु भयो त रामधेर हो क्या?
तपाईँ सुन्दरै हुनुहुन्छ।
हो, मलाई नि थाहा छ, प्रायः जस्तो मान्छेहरूले भनिरहेको हुन्छन् you are so beautiful भनेर।
हो हो र, भनिदिनुलाई भन्दै हो कि साँच्चीकै हो?
साँच्चीकै भने हो भने साँच्चीकै त भने हुन्छ नि, भन्दिनलाई त।
यो केटीले गरेर मलाई कस्तो भइसक्यो।
भनिदिनुलाई त मैले पनि भनिरहेको छु होइन।
राम्री नै छु म, तपाईँ पनि राम्रै हुनुहुँदो रहेछ, अलिक स्मार्ट हुनुहुन्छ, राम्रो भन्दा नि स्मार्ट चाहिँ धेरै हुनुहुन्छ।
धन्यवाद।
ओके,
अनि के छ त अरू तपाईँको फ्युचर प्लान?
मेरो फ्युचर प्लान केही छैन, बिहे गर्ने, दुई तिनवटा बच्चा पाउने, यता र यता बोकेर यी गरेर रुवाउँदै हिँड्ने।
What is your हो त्यस्तो हो?
जोक गरेको,
यति धेरै जोक पनि नगर्नुहोस् न, काम छ।
किन डराउनु भयो कि क्या हो यस्तो भनेर, ओहो यो केटी त बच्चा पाउनु मात्र रहेछ सेट भनेर।
यति धेरै अहिले Yes please,
Thank you.
thank you.
टाइममा आयो त यार यो रेस्टुरेन्ट ठिक रहेछ है, डेट सेट जानु पऱ्यो नि। वेटर हेरेर मस्किन्छ त बे।
लिनुहोस्।
You wanna get cigarette?
No.
No. Please go for coffee.
Okay.
How is it?
Nice.
Nice. Do you mind?
लिनुहोस्। दारी जल्ला नि तपाईँको,
के
बानी छ।
बानी छ घरमा पनि फ्यामिलीको अगाडि, फ्यामिलीको
दारी जलाइराख्ने बानी हो।
मेरो फ्यामिली भनेकै मै हो।
अगाडि एक्लै हुनुहुन्छ? मम ड्याड?
मम हुनुहुन्छ एकजना,
म त घरमा एक्लो छोरी हो होइन, मैले अहिलेसम्म खाना पनि पकाएको छैन, देखिरहनु भएको छ, खाना पनि पकाएको छैन, भाँडा पनि माझेको छैन, मलाई केही पनि गर्न आउँदैन होइन।
त्यो त देखेछ। खाना आउँछ?
खाना चाहिँ एकदम आउँछ,
कस्तो सटल सटल जोकहरू के मान्छेको सही हो। अनि त्यो I don't think this is something people should be proud about के मैले अहिलेसम्म खाना पकाएको छैन, भाँडा माझेको छैन, मलाई केही गर्नु आउँदैन, गर्नु नपर्ने त्यो सिचुएसन हुनु ल ठिक छ, that's a good thing, okay you have a very good life that you don't have to cook, you don't have to do the dishes, but त्यो मलाई गर्न आउँदैन भनेर चाहिँ त्यो एकदम खतरा राजा रानीको छोराछोरी जस्तो फिल हुन्छ कि जिन्दगीमा केही गरेर खाँदैनस् तिमीहरूले यस्तो गरेर नि। म केटा मान्छे भएर धरि मलाई सबै आउँछ यार।
I'm food lover. मैले
ए फेरि केटी मान्छेलाई आउनै पर्छ फेरि त्यो पनि भन्यो भने फेरि उफ गाह्रो छ आजकल समाजमा बोल्नु है। But I hope you guys know what I'm saying.
भनेको थिएँ नि मलाई फुडहरू एकदमै मनपर्छ भनेर, तर मलाई बनाउन चाहिँ केही पनि आउँदैन, मैले घरमा गरेको पनि छैन होइन, मलाई त्यो गर्न जरुरत पनि कहिले भएन पनि। सो पछि इफ हामी ओके भयौँ भने तपाईँले मलाई त्यो फेसिलिटिज दिन सक्नुहुन्छ?
एमा फर्स्ट डेटमै जिन्दगी बिताउने कसले सोध्छ यार।
मेरो घरमा 4वटा मेड छ।
ए
तपाईँले खाना पकाउन किचनमा पाइला पनि राख्नु पर्दैन। तपाईँको एउटा अर्डरमा बेडरुममै खाना आउँछ।
ओके, वाउ, that's great.
What you want? मलाई चाहिँ मेरो कम्पेनियन चाहियो।
मैले पनि त्यस्तै चाहेको।
अनि उसले म खाना बनाउन
अडियो ब्यालेन्सिङ लेभल चाहिँ खोस्टै हो कि यो सोको कसम,
जान्दिनँ, घरको काम गर्न सक्दिनँ, जान्दिनँ जस्तो कुरा गर्यो।
छिनमे सानो छिनमे ठुलो।
तर मैले आजकल जोसँग पनि भेटेको छु, जोसँग पनि कुरा गरेको छु, उनीहरूलाई चाहिँ आफ्नो काम गर्नलाई हिचकिचाहट, अझै किचनको घरको काम गर्नु भनेको त उनीहरूको लागि कुनै एकदमै ठुलो महाभारतको विषय जस्तो छ। किन यो आफ्नो काम गर्न मान्छेले आफैलाई लाज गरेको, लाज भएको आजकल के भएको आजकलको जेनेरेसनलाई?
ट्रु।
I agree, man.
म चाहिँ घरमा यस्तो चियाहरू खानाहरू केही पनि पकाउन आउँदैन। अनि उहाँले पनि भन्दै हुनुहुन्थ्यो, मेरो घरमा गएपछि पनि त्यस्तो बनाइराख्नु पर्दैन, काम गर्ने मान्छेहरू छ, तिमीलाई रानी बनाएर राख्छु भन्दै हुनुहुन्थ्यो क्या। ओहो, यस्तो भनेपछि कुन चाहिँ केटी इम्प्रेस हुँदैन। म पनि
अहिलेसम्म त बुढो बुढो गर्दै थियो, छोरीको उमेरको केटीसँग डेट आएको अरे। अडप्सन पेपर्सहरू रेडी बनाएर राख्छ जस्तो अब ब्रोले, अडप्ट गरेर लिएर जानु नि घरमा।
एकदमै एक्साइटेड अनि इम्प्रेस भइरहेको थिएँ कि उहाँको त्यो कुरामा चाहिँ। अरू त त्यस्तै हो। अनि सुन्नुहोस् न, इफ हामी ओके भएपछि होइन, मलाई फेरि नाइट आउटहरू जान मनपर्छ, रेगुलर नभए पनि समटाइम्स हुन्छ, कहिलेकाहीँ मुड हुन्छ नि होइन।
लास्ट टाइम मटेरियलिस्टिक अरे केटी।
अनि लुगाहरू पनि छोटो छोटो लाउनु मनपर्छ, अनि कहिलेकाहीँ अनि त्यसपछि हुन्छ साडीहरू पनि लाउन त लाउँछु, तर इभन हुन्छ नि मलाई अब कहिलेकाहीँ छोटो लुगा लाएर वा भनेर हिँड्नु मन लाग्छ नि साथीहरूसँग। मलाई फेरि साथीहरूसँग पनि भेट्नु मनपर्छ कहिलेकाहीँ।
वाउ भनेर हिँड्नु मन लाग्छ।
त्यस्तो कुराहरूमा तपाईँले रोकटोक त गर्नुहुन्न नि?
केही कुरामा रेस्ट्रिक्सन हुनसक्छ तपाईँलाई, किनभने जोइन्ट लाइफ हो, एक्सेप्ट गर्नुपर्छ। अहिले मैले सबै दिन्छु भनेर पछि दिन सकिनँ भने तैँले यति दिइनँ भन्नुभयो तपाईँले, होइन? त्यसैले म अहिले
फेरि मलाई
ए यो केटा मलाई अति सही लाग्यो, सही हो यार मान्छे।
भन्दैन कि म सबै कुरा तँलाई दिन्छु, तर केही कुराहरू रेस्ट्रिक्सन हुन्छ। पार्टनरसिपमा केही रेस्ट्रिक्सनहरू आउँछ, त्यो रेस्ट्रिक्सन तपाईँले पालना गर्नुपर्छ। चुपचाप नभन्नु।
फेरि तपाईँ जहिले पनि होइन, अब जहिले पनि यस्तो कोट प्यान्ट लाएर हिँड्नु हुँदैन नि, मैले भनेको जस्तो लुगाहरू लाउनुपर्छ, हुन्छ कि नै?
हुन्छ।
हुन्छ? ओके।
कोट प्यान्टसँग तपाईँलाई के समस्या छ?
अनि कोट प्यान्टसँग त जहिले साडी लाएर हिँड्नुपर्छ। अब मैले छोटो लुगाहरू लाउँदाखेरि तपाईँ पनि वा टक्क म भन्छु नि त्यतिखेर मेरो choose.
हो?
Okay, this girl's favorite word has to be wow.
Okay.
Past relationship कस्तो थियो?
म बिजनेसमै बिजी थिएँ।
बिजनेसमै
मसँग टाइम थिएन कोही छोरी मान्छे केटी मान्छे लिएर घुम्ने। म त्यो टाइम बिजनेसलाई दिएको भएर म अहिले एम्पायर खडा गर्न सकेको
अहिलेसम्म रिलेसन बस्नु भएको छैन,
छैन। मलाई अप्रोच त धेरै आएको,
तर नबस्नु भएको
तर नबसे। र मैले खोजे जस्तो पनि पाइनँ कोही।
राम्रो। भनेपछि तपाईँको पास्ट जे होस् राम्रै रहेछ होइन?
राम्रो होइन।
राम्रो हो नि, कोही केटी नबनाएर अहिलेसम्म। ओ my God.
ओ कस्तो डेन्जर खुट्टा होला क्या अरे मान्छेले।
तपाईँको रिलेसनसिप ब्याकग्राउन्ड के थियो मलाई जान्नु मन लाग्यो।
मलाई फेरि खुट्टा हल्लाउने मान्छे देख्न सक्छ हुन्छ नि, त्यो साइडमा बसिरहेको बेला कसैले खुट्टा
मेरो राम्रै थियो,
राम्रो थियो।
हल्लाउनु ऊ प्लिज रोक न यार भन्नुपर्छ।
राम्रै थियो,
के हो राम्रो भनेको?
धेरै राम्रो थियो।
धेरै राम्रो भनेको के हो?
रिलेसन कस्तो थियो भन्नुभयो, अब राम्रो थियो भने मैले।
कतिजना थिए त तपाईँको रिलेसनसिपमा बसेको साथीहरू?
ए Straight forward.
20-25 जना थिए।
20-25?
सक्ड हुनुभयो त
अयो उमेर 25 वर्ष भएको छैन होला यार यो केटीको।
कहिले नसुन्नु भएको छ अरे।
उसको त 24-25 जना बोयफ्रेन्ड रे। मेरो त क्लोज सर्कलको साथीहरू पनि 24-25 जना छैन होला। मलाई त अचम्म लाग्यो, आजकलको जेनेरेसन कति फास्ट फरवर्ड भयो कि म चाहिँ पछाडि परेको हो कि म जेनेरेसन अगाडि गइसकेँ, म चाहिँ बुझ्न सकिनँ यो मामलामा। मैले त अहिले कसैको कोही केटीको 20-25 वटा बोयफ्रेन्ड हुन्छ भन्ने त मैले सोचाइ पनि थिएन।
तपाईँले केटी भेट्नु भएको छैन होला, सोध्ने मौकै पाउनु भएको छैन होला।
बिल्ला। ओ
घिन लागेर लाग्यो मलाई।
किन
यो केटा रिसायो भने चाहिँ डेन्जर रिसाउँछ जस्तो लागिरहेछ कि मलाई। त्यो कस्तो अलिकति भित्र चाहिँ रिसहरू धेरै क्या मान्छेको।
लाग्यो? घिन लाग्ने कुरा के छ, यो नर्मल कुरा हो,
कस्तो मान्छेसँग भेट्न आएछु म, कस्तो मान्छे, नर्मल कुरा हो।
त्यस्तो घिनला चाहिँ किन भन्ने हो? Come on man.
normal कुरा,
कोही केटीको 20-25 वटा बोयफ्रेन्ड हुन्छ, नर्मल कुरा हो।
नर्मल कुरा हो।
तपाईँको सोचबाट त उयो बजारु केटीहरूको जस्तो सोच देखिरहेको छु त म त।
तपाईँले जो केटीलाई पनि बजार पाराले हेर्नुहुन्छ त त्यस्तै देखिरहनु भएको छ। तपाईँले भेट्नु भएकै बजारको केटीहरू थियो होला
ला सक्यो, अहिलेसम्मको रमाइलो पार्ट सक्यो। अब now the bickering is gonna start.
पहिला, अनि मलाई पनि त्यही देखिरहनु भएको छ।
कस्तो खाले केटी के तपाईँ त, एकजनाको कोही 20-25 वटा बोयफ्रेन्ड हुन्छ? याक
Cool down,
थुक्क। म त
Judgmental ass.
cool down.
Regret गरिरहेको छु म तपाईँसँग डेटमा आएछु भनेर।
अब चाहिँ दिक्क लाग्यो केटा मलाई, पुग्यो।
Okay भयो त।
के भयो? के भयो?
20-25 जना बोयफ्रेन्ड छ भनेको त्यो बुढो त तर्स्यो। अरे मजाक भन्ने कुरा नि एउटा हुन्छ नि, कस्तो नबुझेको हौ त्यो बुढोले। यस्तो मोबाइल बोक्नुहुन्छ? तपाईँको भन्दा त मेरो मोबाइल राम्रो रहेछ।
मेरो एउटा होइन, दुई तिनवटा छ।
त्यो दुइटा भन्दा दुइटाको क्वालिटी भन्दा मेरो क्वालिटी राम्रो छ भन्न खोज्या।
है हो, मोबाइलको क्वालिटी होइन, मान्छेको क्वालिटीतिर जानुहोस्।
क्वालिटी
उसँग कुरा गर्दै जाँदाखेरि उसको कुराहरू चाहिँ अलिकति बच्चा जस्तो चाइल्डिस थियो। मेरो सर्कलमा चाहिँ मान्छेहरू सबैजना एउटा बिजनेस टक गर्ने, एउटा चाहिने कुरा मात्रै गर्ने, त्यो भएर एउटा सिरियस कुराहरू बढी थियो। उसँग कुरा गर्दा चाहिँ मलाई एउटा आफ्नै चाइल्डहुडको पनि याद आयो। अनि त्यसो उसँग कुरा गर्दा त्यो कुराले चाहिँ अलिक मजा लाग्यो मलाई। एउटा छुट्टै सुरुको एउटा सर्कमस्टान्सेसबाट निस्किएर अर्को अर्को जोनमा छिरेर उसँग कुरा गरेको जस्तो छुट्टै छुट्टै एउटा मजा आएको थियो उसँग कुरा गर्दाखेरि।
ओके, अब अलि लेट पनि भयो जस्तो छ है, नेक्स्ट टाइम भेटौँला हुँदैन, फेरि उहाँ टाढोसम्म जानुपर्छ। नेक्स्ट टाइम भेटौँला नि, टाइम छँदैछ नि।
प्लिज, हस् हस्, म तपाईँलाई तलसम्म छोडिदिउँला please.
Okay, thank you, thank you so much.
अरे ए अब यो नाटक होइन भने यो पार्टहरू यस्तो नाटक होइन होला त। अघिसम्म त्यस्तो रिसाइसकेको बाजाहरू यताउता भनिरहेको अरे, फेरि केटी पनि बिच्केर अनि अहिले फेरि माइन्ड नगरेर हातमा हात राखेर गर्दै हान्दा के हो यो?
उसँग सुरुदेखि अन्तिमसम्म स्पेन्ड गरेको टाइम चाहिँ रमाइलो थियो, इन्ट्रेस्टिङ थियो। उसँग कुरा गर्दाखेरि कुराहरूले चाहिँ भोलि अर्कोचोटि भेट्न सकिन्छ भन्ने कुरा जनायो, भनेको त्यो एउटा पोजिटिभिटी आयो। त्यसपछि दुवैजना चाहिँ हामी भोलि भेट्ने शर्तमा त्यहाँबाट छुट्यौँ। त्यसपछि हामी अर्को दिन भेट्यौँ अनि she was looking pretty. हरेक कुराबाट आफूलाई अलिकति मेन्टेन गरेर आएको जस्तो लागेको थियो। अघिल्लो दिन के के भयो त्यो कुरालाई फेरि मलाई अझै इम्प्रेस गर्नलाई हो या के हो, अझै आफू अलिकति इम्प्रेसिभ भएर आएको जस्तो देखिन्थ्यो गेटअपबाट सबै कुराहरूले।
हेरौँ न त नि चाँडो कति बोलेको छ, हेर्नु मन लागिसक्यो।
तपाईँ त कस्तो लजाउनु भएको, यो त हाम्रो दोस्रो भेट हो,
I am sad.
मलाई त पहिलो भेटभन्दा पनि अझै पहिलो लागिरहेको छ।
कस्तो लाज लागिरहेछ। कसरी पट्याउन सक्नुहुन्छ त मलाई त्यस्तो लजाउने मान्छेले?
लजाएरै पटाउँला नि त।
लजाएर त पट्टिदिनँ म,
के गर्नुपर्छ तपाईँलाई पटाउनु? यो पटाउने भन्ने शब्दै मन पर्दैन मलाई फेरि।
लजाउनु हुँदैन, मन पर्दैन
पटाउने यो कति
मलाई। रिलेसन के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
मलाई इम्प्रेस गर्न भन्नुहोस्, इम्प्रेस
इम्प्रेस गर्नुहुन्छ? म लजाएर इम्प्रेस हुँदिनँ।
हो। अनि पहिलो भेटमा मलाई कस्तो लाग्यो? तपाईँ घर गएर सोच्नु भएन मेरो बारे?
सोचेँ, धेरै सोचेँ, राति सुत्दा पनि तपाईँलाई सोचेको थिएँ, बिहान उठ्दा पनि तपाईँलाई सोचेँ, बाटो बाटो सोच्दै सोच्दै आएको।
लास्टमा चुप गरेको थियो नभन्नु है फेरि। ओके।
तपाईँको के कुरा चाहिँ मैले धेरै सोचेको थिएँ त, तपाईँको नाक कस्तो लामो, त्यही सोचेँ।
यो जिनमै जेनेटिक हो, ब्राह्मणहरूको प्रायः लामै नाक हुन्छ, त्यसमा पनि इज्जतदार मान्छेहरूको नाक लामै हुन्छ अरे नि त नाक।
ब्राह्मण
घमण्ड जोत्को
इज्जत हुन्छ नाकमा।
हो, इज्जत भएन भने नाक छुपाएर हिँड्नुपर्छ भन्छन् नि।
ए, हामीहरू चाहिँ एकछिन गफसफ गरेर बसिरहेका थियौँ अनि मैले उहाँलाई राम्रोसँग निहालेर हेर्दै थिएँ। सबै ठिकै थियो, सबै कुराहरू राम्रो नै थियो। मैले अचानक उहाँको नाकलाई नोटिस गरेँ। उहाँको ओठमा भन्दा होइन, किस खान जाँदा नाकलाई चाहिँ फर्स्टमा छुन्छ जस्तो फिल भयो क्या मलाई चाहिँ।
थ्री इडियट्स हेरेको छैन भन्छ त नि।
अनि त्यो कुराले चाहिँ आज फेरि एकचोटि भेट बसौँ त भन्ने मन तपाईँलाई।
होइन, एकचोटि भेटी हेरौँ होइन, अस्तिको कुराहरूले मात्र भएन नि त, जस अब फेरि भेटेर कुरा गर्दा राम्रो हुनसक्छ भनेर भेट्नु मन लाग्यो।
हो, अब के चाहनुहुन्छ त मबाट?
एमा अब के केटाको पालो हो क्या गरिराख्ने।
मलाई एउटा मिठो गीत गाएर सुनाउनुहोस् न।
अब मलाई गीत गाउने आउँदैन नि त, मेरो स्वर सुन्नुहोस् न पहिला।
मलाई होइन, तपाईँको स्वर राम्रो छ, त्यही भएर त मैले गीत गाउनु भनिरहेको छु।
Nice nice.
सुनाउनु मेरो लागि प्लिज, फर मी
मेरो स्वर राम्रो छ, मलाई गीत गाउनै आउँदैन खासमा।
Please.
A audio quality change भएको होइन एक्कासी।
कुन चाहिँ गीत छ त? गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
ओहो Ghulam Ali.
Thank you.
मेरो लागि गाउनु भयो।
What was that?
अब को छ मेरो अगाडि?
वाउ, भोइस मिठो नभए पनि त्यो वर्डहरू होइन राम्रो छ, जस तपाईँलाई पनि सुट गरे
क्यामराम्यान
साँच्ची धन्यवाद।
राम्रो छ। Thank you, मैले भने मान्नुभयो, thank you.
काली हाँडी बोल त।
काली देख्छु म, कस्तो राम्रो हो।
कस्तो काली छ?
तपाईँ चाहिँ राम्रो होला होइन?
मैले त म जस्तो गोरी छोरी मान्छे खोजेको, केटी मान्छे खोजेको।
मैले म जस्तो कालो ह्यान्डसम मान्छे खोजेँ।
के खानुहुन्छ तपाईँ?
के के छ?
एक्कासी ओभर फ्रेन्डली भएको अरे काली हाँडी रे बिचरालाई कस्तो होला त।
मोमो छ?
ए नेपाली राष्ट्रिय खाजा।
चिकन मोमो गर्नु न एउटा है। हजुर के लिनुहुन्छ? तपाईँ के पनि लिनुहुन्छ?
म कफी, अल टाइम फेभरेट कफी मात्र।
कफी मात्रै? कफी खाजाहरू केही लिनुहुन्न?
मैले खाजा खाइसकेर आएको।
मलाई चाहिँ एकदम भोक लागेको छ, म चाहिँ खान्छु ल, भोक पनि लागिरहेको छ।
भोक लाग्यो। अरू के?
Sixth episode, finally somebody is going to eat something. ए अनि अस्ति देवेनले पनि खाएको थियो अरे। ए के एउटै बटुकोमा ल्याइदिनु भन्दै।
अरू कफी पनि गर्नु न त, दुइटा कफी एउटा मोमो गर्नु न है।
एउटा मोमो। Okay.
Thank you.
A take your menu, take your menu, यो लिएर जानुहोस्।
अहिले केही चाहियो भने बोलाउँछौँ नि।
ओके।
स्वैग
केही मिठो बात गर रात यसरी
तपाईँको कपाल त के क्लिक्क गर्दा यता ढल्किन्छ, फेरि यता गर्दा यता ढल्किन्छ, कपाल लास्ट सिल्की छ जस्तो छ हो।
हो नि।
कुन स्याम्पू युज गर्नुहुन्छ?
स्याम्पूतिर किन जानु पऱ्यो भने
साबुनले नुहाउँछ यसले।
स्योर हो।
मेरो पनि सिल्की हुन्छ कि भनेर नि।
हो।
बिचरा।
म त त्यो छोडिदिनुहोस् यो कुरा।
ऊ sure सामले नछ sure.
It's not a point. Okay.
Thank you,
केही मिठो बात गर
thank you.
रात यसै। You welcome, you welcome, man.
Thank you भन्नुपर्ने होला नि आफूलाई सर्भ गरेपछि त आफै you welcome, you welcome.
So,
भन्नुहोस्।
have a coffee.
Okay, momo लिनुहुन्छ?
Please, no, thank you.
लिनुहोस् न।
म fully packed. Please have it.
Veg हो। मलाई त फेरि मलाई भेज मान्छे मन पर्दैन, मलाई त नन भेज चाहिन्छ।
Non veg के चाहिन्छ? आजकल त नन भेज जोक्स
हेत्तेरिका, प्लिज त्यतातिर चाहिँ नमोडौँ न यो कुराहरूलाई, कस्तो जबरजस्ती क्या हो। So damn cheap man this show, entire show नै यस्तो यस्तो पार्टहरूमा चाहिँ।
पनि फेमस छ नि त।
खाना।
खाना, ओके।
ए स्मार्ट आन्सर है।
मिठो छ,
Great, great.
आएर ट्राई गर्नु न।
No, thank you.
चपाउँदा नबोल न यस्तो।
तपाईँ खाना मात्रै आएको हो भने मलाई किन बोला त?
मलाई फेरि एक्लै खाने बानी छैन कि, छेउमा साथी चाहिन्छ।
हो, त्यो पनि हेर्ने साथी चाहिने हो। के
तपाईँलाई मैले खाएको कुराले त यस्तो प्रब्लम पर्दो रहेछ भने झन् लाइफ टाइम कसरी झेल्नुहुन्छ मलाई? खाना पनि म ढिलै खान्छु।
यो खानेकुरा होइन, प्रायोरिटीको कुरा हो। कुन कुरालाई प्रायोरिटीमा राख्ने भन्ने कुरा हो। म यहाँ यतिकै टाइम वेस्ट गर्न त आएको छैन नि त, होइन?
मैले अघि तपाईँलाई फर्स्ट टाइम भेट्दा होइन मैले के भनेको थिएँ नोटिस गर्नुभएको छ? I love food, मलाई खाना एकदम मनपर्छ, त्यही भएर त खाइरहेछ।
थर्ड टाइम।
अनि मलाई खाना खाने बेला कसैले डिस्टर्ब गरे पनि मन पर्दैन।
अनि हेर्ने मान्छे चाहिँ किन चाहिन्छ त त्यसो भए? अनि फेरि एक्लै बसेर खायो भइहाल्यो नि। मेरो काम चाहिँ पानी खाने बस्ने हो। अब
किन चुपचाप बस्नुभयो त? मेरो कुरा मन परेन?
तपाईँ फुड खानुहोस् न, मैले डिस्टर्ब गरिरहेको छैन नि त। Have a food.
ओहो, Okay, धन्यवाद।
मोमो खानुलाई
अनि हामी सेकेन्डचोटि भेट्दाखेरि चाहिँ मलाई अलिक भोक पनि लागिरहेको थियो।
है नेपालीहरूलाई एनी टाइम चल्ने मोमो भने अहिले एनी टाइम किडै मानिदिन्छु म।
अनि मैले यसो मोमो अर्डर गरेँ, उहाँलाई के लिनुहुन्छ भने उहाँ चाहिँ भेजिटेरियन हुँदो रहेछ। मैले चाहिँ मोमो मागेर मोमो खान थालेँ। उहाँ चाहिँ एक्कासी रिसाउनु भयो क्या। अब हुन्छ नि मैले के के नगरेको जस्तो, म त खाइरहेको थिएँ। के कुरामा चाहिँ रिसाउनु भएको भन्दा त टाइमको कुरामा पो रिसाइरहनु भएको रहेछ क्या।
खै यो दोस्रो भेटको हाम्रो कुनै अर्थ सान्दर्भिक त्यति लागेन मलाई।
किन र?
यो टाइम वेस्ट जस्तो लागिरहेछ मलाई।
किन?
मलाई दोस्रोचोटि भेट्न बोलाएर होइन, अनि खोइ त टाइम फ्रुटफुल गराएको, खोइ नेक्स्ट लेभलमा पुगेको, खोइ कुराकानी।
म खाँदै थिएँ नि त, खाँदै थिएँ, अब गरमला नि के छ र?
अनि मान्छेसँग कुरा गरिरहेको छ भने प्रायोरिटाइज गर्न सकिन्न, सकिँदैन।
हेत्तेरिका, कसैको नभएको यसको प्रायोरिटिज।
मान्छेसँग कुरा गरिरहेको छ, एउटा स्पेसल मिटिङमा छ भने खानेकुरा बिचमा ल्याएर रुइन गर्नु त हुँदैन।
मलाई भोक लाग्यो भने म खाइदिन्छु, जहाँ पनि खाइदिन्छु।
सही सही हो।
तपाईँको म्यानर, तपाईँको डिसिप्लिन मलाई मन परेन।
माइन्ड your ल्याङ्ग्वेज है, खानेकुरामा कहिले डिसिप्लिन हुन्छ?
ए
हुन्छ, खानेकुरामा डिसिप्लिन हुन्छ, टाइम हुन्छ, टाइम हुन्छ हरेक चिजको।
न हुँदैन, म मान्दिनँ। कस्तो तपाईँलाई भोक लागिरहेको छ भने के टाइम कुरेर बस्नुहुन्छ?
हो, म गर्छु।
म फुड सेक्रिफाइस गर्न सक्दिनँ, म फुड सेक्रिफाइस गर्न सक्दिनँ।
म म्यानर्ड मान्छे हो एउटा। जस्तो म्यानरलेस मान्छेसँग मेरो अगाडि फ्युचर हुन्छ जस्तो मलाई लाग्दैन।
के भयो त?
You are mannerless,
okay, तपाईँलाई प्रब्लम छ मैले खाएकोदेखि, it's Okay.
indiscipline. अनि पछि उसँग कुरा हुँदै गयो। सुरुमा hello, hi, it was nice. And उसँग एउटा खाना कस्तो भयो भने उसले खाना खाँदैछ, ऊ आएर खानामै फोकस भए जस्तो, मलाई चाहिँ कुनै कुराको भ्यालु नगरे जस्तो मलाई लाग्यो। ऊ चाहिँ आफू
एक प्लेट मोमो खान कति चाहिँ टाइम लगायो होला त यार त्यो बिचराले। बा आफूले मासु खाँदिनँ भनेर जेलस भएको सोल्टी।
सेल्फ सेन्ट्रिक भनौँ न, हरेक चिज आफूले मात्रै, म खाँदैछु त that's okay, मलाई कुर्दियोस्, त्यो त
अनि त्यसो भए तिमी पनि त नि मसँग भेट्न आइरहेछ अनि मलाई प्रायोरिटी दिएन, मसँग भेटिरहेको बेला किन खाना खाएर? Same shit bro, same shit.
मलाई मन परेन। किनभने हामी चाहिँ हरेक चिजको भ्यालु गर्छौँ र मेरो टाइमको पनि भ्यालु छ, उसको टाइमको पनि भ्यालु छ। तर उसले जुन हिसाबले मलाई ट्रिटमेन्ट गर्यो त्यति बेला, त्यो ट्रिटमेन्टबाट चाहिँ I was very much upset.
अब खानेकुरामा त यस्तो ठुलो इस्यु हुन्छ भने पछि गएर कस्तो हुन्छ होला, म त्यो सोचेर चाहिँ एकदमै डाउन फिल भइरहेको थिएँ क्या। तपाईँलाई के,
कति भयो?
म
म आफ्नो बिल आफै पे गर्छु नि त, मलाई जे खानु मन लाग्छ म खान्छु नि त।
ए, सकिन्छ किन आँटिसक्यो?
मैले तपाईँसँग पनि कुरा गरिरहेको छु, अनि तपाईँले के कुरा गर्नुभएको?
बिलको के कुरा, बिलको कुरा होइन, बिलको कुरा होइन, म्यानरको कुरा हो, डिसिप्लिनको कुरा, प्रायोरिटीको कुरा हो।
मैले खाँदा तपाईँलाई डिसिप्लिन छैन भन्नुभयो। के म तपाईँसँग यहाँ डेट बस्दाखेरि रोमान्स मात्र गर्न आएर मलाई भोक लागेको छ, म खाना आएको खान्छु।
खाएर आएको भए हुन्थेन। म त आफ्नो टाइम यहाँ क्वालिटी टाइम स्पेन्ड होस् भनेर मैले पहिल्यै खाना खाइकन ब्रेकफास्ट गरिकन आएको। खै त तपाईँकोमा
मलाई
यति राति ब्रेकफास्ट गरेर आउँछस्, जे पनि बोलिरहेछ त्यहाँ। लाइट नपुगेर साइडबाट एक्स्ट्रा लाइट बालिरहेछ त्यहाँ, थाहा हुन्न कुछ भी।
खोइ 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 डिसिप्लिन?
यहीँ बसेर खान मन लाग्यो, यहीँ आएर यहाँको टेस्ट गर्नु मन लाग्यो गरेँ। कस्ता कस्ता मान्छे आउँछन् यार, अर्काले खाएको पनि देख्न नहुने अरे।
एक्कासी के भयो?
खानेकुरामा त यस्तो रिस गर्नुहुन्छ भने
प्रायोरिटीको कुरा हो, टाइमको कुरा गरिरहेको
ए आम्मा, कतिचोटि भनेको कि प्रायोरिटी प्रायोरिटी, भगवान्, दिक्क लाग्दो।
छु मैले, खानेकुरा कुरै गरेको छैन।
मैले टाइम दिइरहेको छु यार। म एक प्लेट मोमो खाँदा तपाईँको कति टाइम जान्छ? 2 minutes, 3 minutes,
C
जान्छ मेरो मिनट मिनटको भ्यालु छ, मिनट मिनटको लाखौँ मिनट जान्छ मेरो।
5 minutes. त्यसो भए त घरमै फोनमा गर्लफ्रेन्ड मगाउनुहोस् न त, मलाई यो केटी चाहियो, मलाई त्यो केटी चाहियो भनेर।
आउँछन्, मेरो घरमा आउने आउँछन्, आउँछन्, त्यसको लागि आएको होइन म यहाँ।
Who the hell are you मैले खाएको कुरामा डिस्टर्ब गर्नलाई?
Why the hell you are here then?
If you don't like, please please है, म अर्कोचोटि फेरि मगाएर पनि खान सक्छु।
You
तपाईँलाई टाइम वेस्ट लाग्छ भने किन बसिरहनु भयो?
सही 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 सही।
खान्छु, I love food, मैले अगाडि पनि भनेको थिएँ।
दामी इगो क्ल्यासहरू भइरहेछ यिनीहरूको।
खानालाई 2 मिनट ढिला भयो नि यस्तो अरे। भोलि पर्सि म इफ केही डक्टरले बिरामी भएर तपाईँलाई 5 दिन लाग्छ या 5 घन्टा लाग्छ, छोडिदिनुहोस्, मराइदिनुहोस्, मलाई ढिला भइसक्यो, म बिजनेस गर्न जान्छ।
बिचरा चित्तै दुखेछ।
त्यो हो।
this is not
के गर्नुहुन्छ
म अनि त्यो
that
फ्युचरमा?
हो अरे, माया लाग्दो अरे।
such critical thing.
के गर्नुहुन्छ फ्युचरमा?
You can त तपाईँले एकछिन पनि साइड राखेर हाम्रो कुरा अगाडि बढाउन छोडेर मान्छे खानामा फोकस गर्छ भने कसरी ट्रिट गरेको बुझिन्छ? एउटा पार्टनरलाई बोलाएर, एउटा मान्छेलाई बोलाएर।
तपाईँ जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, हुन्छ।
You are nothing in front of me.
तपाईँ पनि मेरो लागि के होइन, nothing.
You are the one who me. You are the one who ruined my time.
त्यो औला यसरी देखाएर नबोल्नुहोस् है,
बिचमा के भन्यो त्यो शब्द?
देखाएर बोल्छु।
किन बन्द गर्यो त्यो? म्युट
otherwise I will
You have issue.
किन भयो त?
cut your finger and
If you have problem with me or with my finger, then you can leave.
म किन जाने?
You can leave.
Why म किन जाने?
You take your time.
अनुहार हेर्दा चाहिँ दुईटा बच्चाको बाउ जस्तो देखिन्थ्यो, कपालहरू पनि झरीको खुइलेको जस्तो थियो, गालाहरू पनि चाउरी परेको थियो। ब्लाइन्ड डेटमा आएर यसो राम्रो केटी पट्याउँछु भन्ने आशमा आउनुभयो होला। अब मलाई त्यस्तो मैले सोच्दा चाहिँ गर्लफ्रेन्ड चाहिँ होइन, छोरी चाहिँ बन्न पाउँछु जस्तो लागिरहेको थियो मलाई। कस्ता कस्ता पागल मान्छेहरू आउँछन् क्या, ओ गड, छ्या।
आफू पागल छ भने संसार पुरै पागल लाग्छ अरे क्या अरू।
एक्कासी ट्विस्टहरू क्या, भगवान्।
देखिरहेको छु मैले, अगाडि नै एक्जाम्पल हुनुहुन्छ क्या।
यस
आफू त पागल भयो भयो, अर्कालाई पनि पागल बनाउन लागिसक्यो।
दाँत किटेर बोले। आया,
छु त ऊँटले पनि म आफू राम्रो छु, संसारको राम्रो मान्छे राम्रो ठान्छ अरे ऊँट उठेर।
म त भन्छु, म छु, मसँग छ त्यो, म भन्छु पनि। तपाईँसँग त हुनु पऱ्यो नि भन्नलाई पनि।
हामीले भन्नु पर्दैन, अर्कोले भन्छ हामीलाई।
भन्दैन, केही छैन, हुनु परेन भन्ने।
भन्दैन।
लुक्सै केही छैन त कसरी भन्छ?
छ त, छ त, के चाहियो
चुसेर फालेको आँप जस्तो छ अनुहार हेऱ्यो भने।
है है। तपाईँ चाहिँ त्यो केरा छिल्केर फालेर त्यो हुन्छ नि, नाङ्गो पारेको केरा जस्तो छ, तरिकै नभएको।
के लजिक हो त्यो फेरि?
त्यही भएर तपाईँले आफ्नो रेस्पेक्ट देखाइरहनु भएको छ होइन, रेस्पेक्ट देखाइरहनु छ। केरा
मान्छे कुन औकातसम्म गिर्छन् भनेर हेरेर जाउँ भनेर म एकछिन टाइम दिँदैछु। मान्छेको औकात हेरेर जाउँ।
आफ्नो औकात हेर्नु भएको छ?
मेरो औकात त राम्रो छ हजुर।
औकातको कुरा नगर्ने, फेरि एक चड्कन दिएर फेरि भर्खर यहीँ सुताइदिन्छु नि फेरि। के सोचेर औकातको कुरा गर्नुहुन्छ?
औकात तपाईँको औकात छ नि,
तपाईँको औकात राम्रो छ? अर्काको औकात खोज्ने मान्छे सबैको औकात राम्रो हुन्छ? आफूले आफूलाई खुब राम्रो सोचिरहनु भयो होला होइन?
म राम्रो छु।
अर्काको पर्सनल कुरामा औकातको कुरा गर्दै तपाईँको भन्दा त बेटरै छ हौ मेरो औकात।
पर्सनल कुरा होइन, बेटरै छ, देखिसक्यो देखिसक्यो।
तपाईँलाई त एउटा औलामा नचाइदिने औकात छ।
ओहो हो, तिम्रो औकात छ नि, तिम्रो औकात त मेरो जुत्ताको धुलोसँग कम्पेयर गर्न लायक छैन।
के सोच्नुहुन्छ?
ए आम्मा हो,
भयो प्लिज ल, आफ्नो औकात आफूले बयान गरेर राख्नु पर्दैन। मलाई पनि थाहा भइसक्यो तपाईँको औकात धुलोसँग कम्पेयर हुन्छ भनेर।
थाहा भइसक्यो, थाहा भइसक्यो होला। हेरौँ मेरो जुत्तामा धुलो कस्तो छ, आफूलाई कम्पेयर गरौँ।
Shut up, shut up,
You shut up, shut up.
I say shut up.
You just don't speak a little word with me now. You just shut up.
म
के भयो यस्तो यहाँ एक्कासी?
कस्तो मान्छेसँग परेको छु म,
आफूले आफूलाई चाहिँ के स्मार्ट सोचिरहनु भएको छ?
छु त म।
एउटा रेस्पेक्ट
के भन्यो यो बहिनीले त्यस्तो डरलाग्दो? 5 सेकेन्ड जस्तो म्युटै गर्यो त यिनीहरूले।
भन्ने कुरा छैन।
रेस्पेक्ट कोबाट सुरु भयो?
अहिले यही काँटाले कहाँबाट घोपेर कहाँबाट निकालिदिनु पर्ला नि फेरि। एउटा रेस्पेक्ट भन्ने चिज हुँदैन।
म छोरी मान्छे भएर हर हरकत बर्दाश्त गरिरहेको छु है। न्यु खोज्ने होइन, धेरै मैले भनिरहेको छु।
खोज्छु, के भयो?
Behave yourself, behave yourself, behave yourself.
तपाईँ चाहिँ रेस्पेक्ट गरेर बोल्नुहोस् फेरि, otherwise
म छोरी मान्छे भएर म त्यो
के गर्न
हान्ना हान्नुहुन्छ क्या यसमा त।
त्यो हिसाबमा गरिरहेको छैन।
सक्नुहुन्छ? गर्नुहोस् न त, के गर्न सक्नुहुन्छ गर्नुहोस्। खै गरे, खै गरे,
केही गर्न सक्दिनँ म। हाम्रो आफ्नो म्यानर छ, आफ्नो डिसिप्लिन छ। Okay,
देखाइरहेछ म्यानर र
ए अनि थुतुनो चल्दाखेरि चाहिँ डिसिप्लिन थाहा हुन्न है, भन्न पाएन जे पनि भन्ने। बोरो, what is this, what is this behavior bro?
Discipline देखिरहेछ, देखिरहेछ, manner देखिरहेछ।
you just behave yourself. You behave yourself. Behave yourself. Stay on your position.
Shut up, please.
You are girl and stay on your position, right? म छोरी मान्छेसँग धेरै धेरै डिबेट गर्न चाहन्न र म धेरै टफ हुन पनि खोजिरहेको छैन। Behave yourself.
त्यो त देखिरहेछ, बाहिरबाटै देखिरहेछ, हेर्दै देखिरहेछ, सो अफ गर्न खोजेको कुराले देखिरहेछ।
You just get yourself. I don't have anything left with you. You
Oh, please mind your language.
please mind your behavior.
म पनि तपाईँको भन्दा बेटर बोल्न सक्छु, म पनि बोल्न सक्छु तपाईँभन्दा धेरै।
Mind your behavior. Mind your behavior. म म्यानरली म पेस आएको छु, यसको मतलब यो होइन मैले जे पनि सहन सक्छु।
छैन, तपाईँ म्यानर भन्दा ओभर गइसक्नुभयो। तपाईँले सो अफ मात्र म म्यानरली भइरहेको छु भनेर सो गरिरहनु भएको छ।
के सो गरिरहेको छु
यस, त्यो ठिक कुरा।
के बोलिरहेको छु तपाईँलाई थाहा छैन त?
मैले त्यो हरकत बर्दाश्त गरिरहेको छु। यो अर्थ यो होइन मैले हरेक कुरा बर्दाश्त गर्न सक्छु।
गर्नुपर्छ, पर्छ, गर्छु म। मैले पनि गरिरहेको छु, मैले पनि गरिरहेको छु।
You behave yourself. Stay on your position.
म जहाँ बस्छु तपाईँलाई के मतलब? म बस्दिनँ मेरो पोजिसनमा।
लिटरल सेन्समा लिइदिएर सही हो,
What's your problem? म यसरी
सही हो।
I don't have anything with you.
बस्छु, यसरी बस्छु, यसरी बस्छु, यसरी बस्छु।
Neither problem nor any issue with you.
के भयो?
Nor any issue with you, nor problem. You just stop yourself. Stay with
Please shut up your mouth है।
मजा आयो last लास्टतिर गएर चाहिँ।
I say shut up your mouth है।
your filthy personality, with your damn personality.
सक्यो सक्यो, Music बज्न थाल्यो,
I don't have anything with you. Get lost.
सक्यो।
जा जा जा, तेरो त्यो कुच्चेको थोपडा हेर्दा हेर्दा वाक्क भइसक्यो, इरिटेट लाग्दो। एउटा रेस्पेक्ट गर्ने चिज छैन। कस्तो कस्तो मान्छे।
उसको एउटा टाइमलाई भ्यालु नगर्ने, अरू मान्छेको प्रेजेन्सलाई भ्यालु नगर्ने कुराले चाहिँ म डिसपोइन्ट भएको हो। तर चाहिँ नि त्यो कुरालाई मात्रै लिएर जज गर्न मिल्दैन अहिले। अब अरू कुरा चाहिँ उसको ठिक थियो, त्यो एउटा कुरा उसले हेर्छ, यदि आफू
ए अझै बाँकी छ। ए आम्मा हो, प्लिज don't tell me अब यो दुईजनाको फेरि अर्को डेट पनि आउँछ भने त्यो चाहिँ अति नै हुन्छ। छ्या,
आफूमा चेन्जेस ल्याउँछ भने उसँग केही पोजिटिभिटी छ, अझै केही पोसिबिलिटी अझै बाँकी छ। तर पनि अब हेरौँ, अझै
क्रिएटिभ हेडबाट देवेनको नाम हटेछ त,
मसँग म अझै केही अर्को केटीहरूसँग डेटमा बस्ने बाँकी छ।
निकाल्दै क्या, धेरै क्रिएटिभ भइस भाइ त, प्लिज बस कर।
हेरौँ त्यसपछि डिसिजन कोसँग बढी पोजिटिभ भइन्छ, कसले चाहिँ मन जित्छ, त्यसपछि चाहिँ डिसिजन, त्यसपछिको सेलेक्सन बल्ल हुन्छ।
उहाँ चाहिँ धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो। अब मलाई फेरि हुन्छ नि, स्ट्रिक्टमा राखेको पनि अलि मन पनि पर्दैन मलाई भन्नुपर्दाखेरि। अब हेरौँ, अरूहरू त राम्रै छ सबै कुराहरू, सबै मान्छेमा सबै कुराहरू अब मिलेको पनि त हुँदैन, कुनै न कुनै कुरा त कमी भइहाल्छ। अब फाइनल एपिसोडसम्म हेरौँ के हुन्छ, जस्ट पेन्डिङमा राखौँ न।
सक्यो। Overall it was good, रमाइलो थियो। फर्स्टमा अब it was a very good start है, दुईजनाको पर्सनालिटी मजाको लागिरहेको थियो। पछि गएर त अब के भयो, but this is how it's suppose to be. यो सो नै यस्तै नै हो होइन, मान्छेहरू चाहिँ सही सही खोजेर लिएर आएको दामी हो। एनिवेज, कस्तो लागिरहेछ please do let me know, अनि I see you guys on the next episode. Bye bye.